बालेन सरकारले काठमाडौँ र आसपासका नदी किनारामा बसेका सुकुम्बासी बस्ती हटायो, तर यी बस्ती हट्नु अघि नै नेपाली फिल्मले त्यहाँको दुःख, जीवन र सङ्घर्षलाई पर्दामा उतारिसकेको थियो। हो, हामी कुरा गरिरहेका छौँ फिल्म साँघुरोको बारेमा। यो फिल्मले ठुल्ठुला हल्ला गर्दैन, बरु साइकलको घन्टी बजाउँदै आफ्नै साँघुरो बाटो हिँडिरहन्छ। फिल्ममा गरिबी छ, प्रेम छ, राजनीति छ, परिवार छ अनि यसका मुख्य पात्र कृष्ण छन्। अरूको घरमा हरेक दिन समाचार पुर्‍याउने कृष्ण आफ्नै खबर भने आफैसँग राख्दैनन्। यो फिल्मको मुख्य पात्र कृष्ण अर्थात् सुशांक मैनाली साइकल चढेर काठमाडौं छिचोल्छ। ऊ मापसे चेकिङ छल्न या भुँडी घटाउनलाई साइकल चढेको होइन, गरिबीले उसलाई साइकलमा हड्डी घोट्न बाध्य बनाएको हो। कृष्ण पत्रिका बाँड्छ, सहरका मानिसहरूलाई हरेक दिन समाचार पुर्‍याउँछ, तर ऊ आफै पत्रिका कहिल्यै पढ्दैन। उसका लागि पत्रिका ज्ञानको स्रोत हुँदै होइन, कहिलेकाहीँ सिगान पुस्ने अनि कहिलेकाहीँ अरू नै केही पुस्ने कागजको खास्टो भने हो। फिल्म एउटा सामान्य दृश्य जस्तो लागे पनि यसभित्र काठमाडौंको ठूलो सामाजिक यथार्थ लुकेको छ। जसले सहरलाई सूचना दिन्छ, ऊ आफै भने सूचनाबाट वञ्चित छ। साँघुरोको क्यामेरा काठमाडौंका अग्ला भवन र चम्किला सडकहरूमा अडिँदैन, पुलमाथिबाट देखिने सुकुम्बासी बस्तीभित्र छिर्छ। गरिबी, बेरोजगारी, घरेलु श्रम र सानातिना राजनीतिक चलखेल र निम्न वर्गको दैनिक सङ्घर्षलाई कथाको केन्द्रमा राख्छ। त्यही संसारमा कृष्णको भेट हुन्छ कमला उर्फ दिया मास्केले निर्वाह गरेको पात्रसँग। दुवैको प्रेम पनि उनीहरूकै जीवन जस्तै सरल छ, कुनै ठुलो फिल्मी तामझाम छैन। वर्किङ क्लासका यी दुई पात्रको लगनगाँठो कसिन्छ, तर बिहेपछि सुहागरात मनाउन समेत उनीहरूलाई आफ्नै झुपडीको साँघुरोपनले दिँदैन। यहीँबाट फिल्मले साँघुरो भनेको केवल घरको आकार मात्र होइन भन्ने कुरा देखाउन थाल्छ। फिल्मको अर्को रोचक पात्र हो टीका।
ल यो तेरो 10। तैँले 10 जना फुच्चा फुच्ची ल्याएको छस्, त्यसको म हिसाब छुट्टै गर्छु, बुझिस् नि? काम भनेको स्पष्ट गर्नुपर्छ।
दयाहाङ राईले निर्वाह गरेको यो पात्र सहयोगी पनि छ र स्वार्थी पनि। सुकुम्बासी बस्तीमा पक्की घर बनाएको छ, राजनीतिक पार्टीका लागि केटाहरू जुटाउँछ, तास खेल्छ र साथीभाइबाट दुई चार पैसा पनि झारिरहन्छ। टीका असाध्यै खराब मान्छे पनि होइन र असाध्यै असल पनि छैन। सायद यही कारण ऊ वास्तविक लाग्छ। साँघुरोका पात्रहरूको शक्ति यही छ, उनीहरूलाई सेतो र कालोमा विभाजन गरिएको छैन। सबैसँग आफ्नो स्वार्थ छ, डर छ र कमजोरी पनि। लेखक विनोद पौडेलले पात्रहरूको संवाद र व्यवहार मार्फत मान्छेभित्र लुकेको पापी मनलाई बाहिर देखाएका छन्। अभिनयको कुरा गर्दा सुशांक मैनालीको डेब्यू सम्झन लायक छ। कृष्णको भावनालाई उनले अनावश्यक नाटकीय नबनाइकन देखाएका छन्। दयाहाङलाई टीका निकै सुहाएको छ। दिया मास्केको उपस्थितिले कमलाको चरित्रलाई विश्वसनीय बनाउँछ। अरुणा कार्कीले निर्वाह गरेको आमाको मनोदशालाई पनि स्वाभाविक ढङ्गले प्रस्तुत गरिएको छ। साँघुरोको अर्को बलियो पक्ष हो यसका पात्रहरूको मनोविज्ञान। कृष्णलाई सुरुमा आफ्नी आमाको उपस्थितिले नै साँघुरो महसुस गराउँछ। ऊ आमाबाट पन्छिन खोज्छ, तर जब आमा ऊबाट टाढिन्छन् उसले वास्तविक साँघुरोपन त्यति बेला महसुस गर्छ। अर्थात् परिस्थिति उही छ, तर पात्रको दृष्टिकोण भने बदलिएको हुन्छ। यही परिवर्तनले कृष्णको चरित्रलाई झनै बलियो बनाउँछ। काठमाडौँलाई पनि फिल्मले एकै रङमा देखाएको छैन। अग्ला कङ्क्रिटका भवनसँगै झुपडी छन्, सफा सडकसँगै फोहोर छ, सहरको चमकसँगै सहरको छेउमा बाँचिरहेको मानिसहरू पनि छन्। त्यसैले साँघुरोले काठमाडौँको सुन्दर अनुहार मात्रै होइन, असहज अनुहार पनि देखाएको छ। फिल्मको दृश्य भाषा पनि गजबकै छ। ब्याकग्राउन्ड म्युजिक पनि फिल्मको मुडसँग मिल्छ। ध्वनि पक्षमा पनि फिल्मले पर्याप्त मात्रामा मेहनत गरेको छ। साँघुरो ठुलो कुरा चिच्याएर भन्न खोज्ने फिल्म होइन, यसले सानो ठाउँमा ठुलो कुरा गर्छ। गरिबीको कथा भन्छ, तर गरिबलाई मात्र देखाएर भावुकता बेच्दैन। प्रेम देखाउँछ, तर प्रेमलाई फिल्मी बनाउँदैन। काठमाडौँ देखाउँछ, तर काठमाडौँको चमकमा मात्रै रमाउँदैन।
शीर्षक साँघुरो भएको यो फिल्मको विषयवस्तु र प्रस्तुतिकरण भने एकदमै फराकिलो लाग्छ। युट्युबमा सजिलै उपलब्ध छ, निशुल्क हेर्न पाइन्छ। यदि तपाईँले पहिले नै फिल्म हेरिसक्नु भएको हो भने दोहोऱ्याएर हेर्दा पनि अल्छी लाग्दैन। एकपटक पनि हेर्नुभएको छैन भने अवश्य हेर्नुहोला र हामीलाई धन्यवाद भन्न चाहिँ नबिर्सिनुहोला है त।